राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा रामेछापका ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गर्नुका साथै मालिस तेल र च्यवनप्रास वितरण गरिएको छ। जिल्ला ज्येष्ठ नागरिक संघ रामेछाप र आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापको आयोजनामा मन्थलीमा कार्यक्रम भएको हो। कार्यक्रममा 94 जना ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरी मालिस तेल र च्यवनप्रास वितरण गरिएको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापका प्रमुख दीपक कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार चिकित्सालयको ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन सेवा कार्यक्रम अन्तर्गत सो कार्यक्रम गरिएको हो। कार्यक्रममा ज्येष्ठ नागरिकको सुगर प्रेसर परीक्षण गरिएको थियो। परीक्षणका क्रममा धेरै ज्येष्ठ नागरिकमा सुगर र प्रेसरको समस्या देखिएकोले उहाँहरूलाई चिकित्सालयमा बोलाएको कार्कीले बताउनुभयो। ज्येष्ठ नागरिक संघ रामेछापका अध्यक्ष नारायण दास श्रेष्ठका अनुसार सुगर र प्रेसरको अवस्था कस्तो छ भन्ने थाहा नपाएका ज्येष्ठ नागरिकलाई परीक्षण गर्दा उहाँहरू निकै खुसी देखिनु भएको छ। उहाँले यस्ता कार्यक्रमले ज्येष्ठ नागरिकको स्वास्थ्यप्रति सचेतना बढाउने विश्वास व्यक्त गर्नुभयो।
जाँच गर्दाखेरि चाहिँ सुगर प्रेसर मेरो कति छ कति भन्ने उनीहरूलाई चाहिँ कौतूहल थियो र आज यहाँबाट चाहिँ यो शिविरबाट यो पाँचौँ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको दिवस पनि पर्या हुनाले र आज स्वास्थ्य शिविर पनि आयुर्वेद केन्द्रबाट चाहिँ जुन मन्थलीबाट चाहिँ उहाँहरू आएर चाहिँ जुन जाँच गर्दा सबै ज्येष्ठ नागरिकहरू चाहिँ एकदम खुसी र हौसलापूर्ण यहाँ चाहिँ भेला हुनुभएको छ।
स्वास्थ्य परीक्षणसँगै कार्यक्रममा ज्येष्ठ नागरिकका अधिकार र आयुर्वेद उपचार पद्धतिबारे पनि जानकारी गराएको थियो। कार्यक्रममा बोल्दै आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापको सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष नवराज पथिकले ज्येष्ठ नागरिक तथा नसर्ने रोगका बिरामीको लागि आयुर्वेदिक उपचार प्रभावकारी र उपयोगी हुने बताउनुभयो।
रोगै लाग्न नदिने र रोग लागिहाल्यो भने त्यसको उपचार, खास गरी उमेर समूहको हिसाबले ज्येष्ठ नागरिकको उपचार गर्ने चाहिँ सबैभन्दा राम्रो उपचार पद्धति आयुर्वेदमा छ। त्यो उपचार पद्धति भनेको घुँडा दुख्यो कटकरी खायो, अस्पताल जानुभयो भने ब्रोफिन खानुहोस् न, बा 5 दिन खानुहोस्। ब्रोफिन, सिटामोल लगायतका भनेका चाहिँ मन्द विषहरू हुन्, लट्याउने चिज हो। त्यसले तपाईँलाई निको हुँदैन, केही समय लट्याउँछ र तपाईँको शरीरका अरू भागलाई त्यसले असर गर्दै जान्छ। ती मन्द बिखहरू। अब बिख खाने कि अमृत खाने? आयुर्वेदमा जानुभयो भने अमृत छ, तपाईँ बिख खाने कि अमृत खाने रोजाइ तपाईँको। आयुर्वेदले के भन्दो रहेछ भने मान्छेका मृत्यु चाहिँ 100 तरिकाबाट हुन्छन् रे, मृत्यु 100 प्रकारबाट मान्छेलाई हुन्छन् रे। 99 प्रकारबाट हुने मृत्युलाई आयुर्वेदले जोगाउँछ, एउटा मृत्युलाई चाहिँ आयुर्वेदले जोगाउन सक्दैन। त्यो भनेको नियमित हुने मृत्यु हो। तपाईँ 90, 95, 96, 97 हुनुभयो, अब कसैले जोगाउन सक्दैन, सबै इन्जिन बन्द भयो। त्यो मृत्युलाई आयुर्वेदले जोगाउन सक्दैन, अरू सबै मृत्युलाई चाहिँ आयुर्वेदले जोगाउन सक्छ।
जिल्ला समन्वय समिति रामेछापका उपप्रमुख प्रेमबहादुर थापाले ज्येष्ठ नागरिकका लागि आवश्यक सेवा उपलब्ध गराउन समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले ज्येष्ठ नागरिक लक्षित कार्यक्रम परिणाममुखी हुनुपर्नेमा जोड दिनुभयो।
हामीले अशक्त जो ज्येष्ठ नागरिकहरूलाई गर्नुपर्ने, नेपाल सरकारले गर्नुपर्ने कुराहरूमा केही अपुग्ताहरू छन्, केही परिणाममुखी कामहरू पनि गराउनु पर्नेछ। हामी सहजीकरण गर्ने ठाउँ छौँ। हामीले प्रदेश सरकारलाई, हामीले सङ्घीय सरकारलाई, हामीले स्थानीय सरकार र हामीले विभिन्न चाहिँ सरकारी तथा गैर सरकारी संस्थाहरूलाई हामीले अनुरोध गर्नेछौँ। यो कार्यक्रमहरूलाई हामी अगाडि बढाउनेछौँ।
कार्यक्रममा मन्थली नगरपालिका उपप्रमुख ईश्वरी बस्नेतले ज्येष्ठ नागरिक समाजको लागि समेत मार्गदर्शक भएकोले सबैले उहाँहरूको सम्मान र सेवामा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। सबैको भोलि ज्येष्ठ नागरिक हुनुपर्ने दिन आउने भएकोले उहाँहरूको सम्मानले भोलि आफ्नो पनि सम्मान हुने उहाँको धारणा छ।
छलफल गरेर हामी सबैलाई यो एउटा इतिहास बसाउने मन त पक्कै छ र हजुरको मागलाई पुरा गरेर गयौँ भने हामीले पनि भोलि हजुरहरूको स्थानमा हामी पनि आएर त्यसै गरी बस्न पाउँछौँ।
कार्यक्रममा ज्येष्ठ नागरिकहरूले आफ्नो अनुभव र समस्या सुनाउनु भएको थियो।